दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई छाडिदिएको भनेर गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना भएको छ। यसैबीच हिरासत चल्न स्वास्थ्य व्यक्ति अस्पताल बसेको भन्दै गृहमन्त्री रवि लामिछानेले छलफल थालेका छन्। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री रवि लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत चल्न अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव लिएका छन्। उनले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन, बेथिति न्यूनीकरणमा उपायसहितको प्रतिवेदन दिन आग्रह पनि गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्नेछ। छलफलमा सहभागी काउन्सिलका सदस्य डाक्टर कुञ्जन शेर्पाले यो प्रवृत्तिबारे गृह मन्त्रालयले पहिलोपटक चासो राखेको बताएका छन्। छलफलमा डाक्टर र शेर्पासहित काउन्सिलका सदस्यहरू डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न शाक्य र डाक्टर कुल सिंह खत्री समेत सहभागी भएका थिए। अन्ततः पछिल्लो समय भिआइपीहरू जेल जान नछाडेर यतिबेला फेरि हस्पिटल भर्ना हुने गरेको तथ्य देखिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई बदनाम गर्न खोजियो भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि दोहोऱ्याएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारीसँग कुनै सम्बन्ध नै नभएका गृहमन्त्री रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउन खोजिएको भन्दै दावी गरेका छन्। अध्यक्ष ओलीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर नेपाली काङ्ग्रेसले बदनाम गराउन खोजेको आरोप लगाएका छन्। प्रेस चौतारी कैलालीले धनगढीमा मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सहकारीसँग कुनै पनि सम्बन्ध नै नभएका लामिछानेलाई जबरजस्ती बदनाम गराउन खोजिएको दावी गरेका थिए। लगत्तै हिजो पनि उनले त्यस्तो बताएका हुन्। लामिछानेको सहकारीसँग कुनै पनि सम्बन्ध नभएको भन्दै उनले बचाउ गरेका छन्। उनले छानबिनमा कुनै प्रभाव नपर्ने जिकिर गर्दै सहकारी पीडितहरूले चाँडै न्याय पाउने समेत उल्लेख गरेका छन्। कुनै मन्त्री वा सांसद विरुद्ध उजुरी पर्दैमा पद नरहने भए मन्त्री र सांसद सबै खाली हुने अवस्था हुने थियो। उनले भने, प्रदेश सरकारको भागभण्डा र कम्युनिस्ट पार्टीबीचको एकीकरण बाने अनुमानका भरमा प्रतिक्रिया दिन नहुने टिप्पणी गर्दै सोमबार एमाले डडेलधुराको नवौं अधिवेशन उद्घाटन गरेर धनगढी आइपुगेका ओलीले काठमाडौँ फर्किएका छन्। दर्शकबिन, चौधरी ग्रुपले हडपेको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गरिएको छ। सरकारले बाँसबारी छाला जुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरका नाममा गएको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका नाममा गएर अहिले चाँदबाग रेसिडेन्ट प्रणालीका नाममा रहेको जग्गा सरकारको नाममा कायम गर्ने निर्णय गरेको छ। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मन्त्रिपरिषदको निर्णय वा सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर भएकाले जग्गा सरकारीकरण गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। सिआइबीको सहयोगमा आफूहरूले थप अनुसन्धान गरेर आज अन्तिम टुङ्गो लगाएको समेत उनले हिजो बताएका थिए। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख नेपालीका अनुसार 2021 सालको फिल्ड बुकले त्यो जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखिन्छ। त्यस्तै 2036 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता स्रोता कायम भएको थियो। 2044 भदौ 5 गते 6 रोपनी र 2044 साल मङ्सिर 18 गते 4 रोपनी गरी 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटिएको समेत पत्रकार सम्मेलनमा उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा कायम भएको छ। यसैबीच यता सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा शुक्रबार हाजिरी जमानीमा रिहाई भएका छन्। कतिपयले यसलाई प्रधानमन्त्री प्रचण्डको सेटिङ समेत भन्ने गरेका छन्। उता गृहमन्त्री रवि लामिछाने पनि रवि लामिछानेलाई पनि मासु आयो मासु आयो भ्यागुता फुत्त भने जस्तै कतिपयले कटाक्ष समेत गरेका छन्। यसैबीच काठमाडौँबाट बुटवल जाँदै गरेका उनलाई प्रहरीले बाटोमा ब्यारिकेड राखेर नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको थियो। पक्राउ परेका उनलाई न्यायिक हिरासतमा राख्न अदालतबाट अनुमति भए पनि स्वास्थ्य समस्या देखाउँदै अस्पतालमा राख्न आदेश दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर बयान सकाएपछि ब्युरोले नै हाजिर जमानीमा छाड्न सरकारी वकिलको कार्यालयसँगको परामर्शमा शुक्रबार नै उनलाई जमानीमा छाडेको हो। महरा प्रहरी नियन्त्रणमा मुक्त भए पनि अस्पतालबाट डिस्चार्ज भने भएका छैनन्। यसअघि बाँसबारीको सरकारी जग्गा इनामिनाको आरोपमा पक्राउ परेका अरुण चौधरी सहित 3 जना हाजिर जवानीमा रिहा भए पनि उनीहरू अदालतको आदेशको आधारमा रिहाई भएका थिए। तर महरालाई हाजिरी जमानीमा छाड्न ब्युरो नेतृत्व नै सक्रिय भएकोले आयोगले सुझावको आधारमा पक्राउ गरे तापनि महराप्रति प्रहरी नरम बाटोमा गएको शङ्का समेत बढाएको छ। ब्युरोका वर्तमान प्रमुख श्याम ग्यावाली आइजिपीको प्रतिस्पर्धामा रहँदा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गुड लिस्टमा रहेका प्रहरी अधिकारी हुन्। अन्तिम समयमा तत्कालीन सत्ता सहयोगी मुख्य दल नेपाली काङ्ग्रेसले हस्तक्षेपबाट मात्रै बसन्त कुँवर आइजिपी नियुक्त गरेका थिए। महानगरीय प्रहरी कार्यालयमा रहँदा अनुसन्धानरत विषय चुहाएर प्रहरी महानिरीक्षक कुँवरले मिडियामा चरित्र हत्या गरेको भन्दै उनीबारे छानबिन समिति गठनको तयारी भएपछि प्रधानमन्त्री प्रचण्डले हस्तक्षेप गरेका थिए। उपत्यका प्रहरी कार्यालयबाट उनी त्यही बेलामा ब्युरोमा जाने प्रयास गरेका थिए, तर तालिम केन्द्रमा उनको सरुवा भएको थियो। ब्युरोमा बज्राचार्य नै कायम रहिन्। सरकार बदलिनु र सुन आयोगले ब्युरो छानबिनबारे प्रश्न उठाएपछि उनलाई आयोगमा पुनः सहज भएको थियो। ब्युरोले सरकारी वकिलको कार्यालयको सँगको परामर्शमा महरालाई हाजिरी जमानामा छाड्ने प्रक्रिया गैर कानुनी भने होइन। कानुन अनुसार हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको अवस्थामा प्रहरीले सरकारी वकिल कार्यालयसँगको परामर्शमा त्यस्ता व्यक्तिलाई हाजिरी जमानीमा छाड्न सक्छ। तर महरा प्रहरी हिरासतमा होइन, पक्राउ परेर अदालतमा बुझाएदेखि नै नार्भिक अस्पतालको क्याबिनमा थिए। हाजिरी जमानामा छाड्दा पनि नर्भिकमै छन्। फरक यति हो, न्यायिक हिरासतको अवधिमा अस्पतालमा बस्दा प्रहरी सुरक्षा हुन्थ्यो भने। दर्शक महानुभावहरू, अन्तत यो सेटिङ नै हो भनेर नेपाली जनताहरूले पनि यसको आवाज उठाएका छन्। महराको हाजिरी जवानीको कारण स्वास्थ्य समस्या कि ब्युरो नेतृत्वको सफ्ट कर्नर भनेर सबैले प्रश्न गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा उनीहरूबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच पाँच दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको न्यूनतम नीति र साझा सङ्कल्प सङ्क्रमणकालीन न्याय, वैशाख 15मा हुने उपनिर्वाचन, सांसदको अवरोध हटाउने लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री दाहाल र अध्यक्ष केपी शर्मा ओलीबीच बाह्य रहेका राजनैतिक दलहरूलाई सरकारमा सहभागी गराउने बारे छलफल भएको छ। बिहानै बालुवाटारमा चार दलीय मोर्चाको बैठक बसेको थियो। बैठकमा नेकपा एमालेलाई पनि मोर्चामा सहभागी गराउने बारे छलफल भएको थियो। मोर्चामा एमालेलाई सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्न प्रधानमन्त्री प्रचण्डलाई जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री प्रचण्डले यसबारे अध्यक्ष ओलीलाई बताएका थिए र तर ओलीले मोर्चामा सहभागी हुने नहुने स्पष्ट जवाफ नदिएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले प्रदेश प्रमुखलाई पत्र लेख्दै काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएका हुन्। पत्रमा भनिएको छ, मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि नेपालको संविधानको धारा 168 अनुसार नेपाली काङ्ग्रेस संसदीय दलको समर्थन रहेकोमा अब सो समर्थन फिर्ता लिएको बेहोरा जानकारीका लागि अनुरोध गरिएको छ। यसैबीच केन्द्रमा समीकरण फेरिएसँगै गत सोमबार मुख्यमन्त्री शरद कुमार यादवले काङ्ग्रेसका 3 मन्त्रीलाई बर्खास्त गर्दै एमालेलाई सरकारमा सहभागी गराएका थिए। अन्तत काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको छ।
यसैबीच यता गठबन्धन समाजवादी मोर्चा बनाउन होइन देश बनाउन बनेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले नयाँ सत्ता समीकरण तथा समाजवादी मोर्चा बनाउने उद्देश्यले नबनेको स्पष्ट बताएका छन्। एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको नयाँ सत्ता समीकरण मुलुकलाई नयाँ उचाइमा लैजानका लागि मात्र बनेको टिप्पणी गरेका छन्। यसैबीच उनले नयाँ सत्ता समीकरण समाजवादी मोर्चा वा वामपन्थी गठबन्धन बनाउने उद्देश्यले नबनेको बताएका हुन्। समाजवादी मोर्चा र वामपन्थी गठबन्धन निर्माण गर्ने भन्ने उद्देश्यका लागि अहिलेको सत्ता समीकरण बनेको होइन। उनले भने अहिले सांसदमा रहेको वामपन्थी दलहरू मात्रै मिलेर वैकल्पिक सरकार बनाउने अवस्था पनि छैन। मुलुकलाई नयाँ ढङ्गबाट चलाउनका लागि नयाँ समीकरण बनेको हो। महासचिव पोखरेलले स्थानीय तहले जनतामा आशा जगाउने काम गर्नुपर्ने भन्दै पूर्वाधार निर्माणकोमा स्थानीय तहले ध्यान दिनुपर्ने समेत टिप्पणी गरेका छन्। यता भने माधव कुमार नेपालले कम्युनिस्ट एकताका लागि बाधक बन्दैनौँ तर हामीसँग गर्ने व्यवहार अनुसार भर पर्ने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी कम्युनिस्ट एकताका लागि बाधक नबन्ने बताएका छन्। उपत्यका विशेष प्रदेश कमिटिद्वारा शुक्रबार आयोजित अगुवा कार्यकर्ता प्रशिक्षणमा उनले अहिले कम्युनिस्ट एकताका लागि विभिन्न कम्युनिस्ट पार्टीबीच चरणबद्ध छलफल चलिरहेको बताउँदै कम्युनिस्ट सिद्धान्त र आदर्शलाई छाडेर एकता गर्न नहुनेमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। कम्युनिस्ट शक्तिहरू एकीकृत हुनुपर्नेमा आशंका अधिकांश कम्युनिस्ट विचारका दलहरू सहमत रहेको बताउँदै उनले हामीसँग कुन ढङ्गले व्यवहार हुन्छ त्यसमा भर पर्दछ, हामी छलफल गर्दै जान्छौँ, माधव कुमार नेपालले बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कम्युनिस्ट आदर्शलाई मार्गदर्शन सिद्धान्तका रूपमा अवलम्बन गर्न सबै दललाई मिलाउन आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले मुलुकको बृहत हितका साथै जनताको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबै कम्युनिस्टलाई गोलबद्ध गराएर राष्ट्र निर्माण गर्नुपर्नेमा जोड दिँदै त्यसको लागि विभिन्न रूपमा छरिएका कम्युनिस्टहरूलाई मिलाएर बलियो पार्टी निर्माण गर्नुपर्ने खाँचो औँलाएका छन्। अध्यक्ष नेपालले मुलुकमा जनताको सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धिहरू रूपमा प्राप्त वर्तमान राजनीतिक प्रणाली समाप्त पार्न केही समूह क्रियाशील रहेकोले संविधान, गणतन्त्र र संहिताको रक्षा गर्न प्रजातान्त्रिक शक्तिसँग पनि सहकार्य हुन जरुरी रहेको बताएका छन्। यसैबीच यता नेकपा एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्ने नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताएकी हुन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले सहभागी नभए पनि मोर्चा कायम रहने बताएकी हुन्। उनले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा नेकपा एमाले पनि आउनु राम्रो हुने बताएकी हुन्। उनले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा नेकपा एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने समेत बताएकी हुन्। यसैबीच उनले नेकपा एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै विरत हुन सक्ने बताउँदै उनले नेकपा एमालेसँग सत्ता सहकार्य भइरहेकाले नेकपा एमाले मोर्चामा नआए पनि आपसी समझदारी हुन नहुने बताएकी छिन्। उनले भनिन्, आज बसेर गरेको के थियो भने हिजो समाजवादी मोर्चा बनाउँदा हामी नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धनमा थियौँ। त्यहाँ हामीले सरकारमा भएका र नभएकाहरूको हो समाजवादी मोर्चा, सडकमा भएका पनि सदनमा र सरकारमा भएकाहरूको पनि। त्यहाँ एउटा छलफल समझदारी गरेर हामी बनाउँछौँ, चलाउँछौँ, हाम्रो समझदारीमा फरक नपरोस् भनेर बनाएको बेला थियो। अहिले फेरि नयाँ सहकार्य थालनी भयो। अहिलेको सहकार्यमा समाजवादी मोर्चामा नभएकाहरूमध्ये नयाँ दलहरू हुनुहुन्छ, त्यसैले उहाँहरूसँग पनि समझदारी गरेर यसलाई अगाडि बढाउने कुरा भएको हो र विद्यमान मोर्चा अगाडि बढाउने कुरा पनि भयो। सम्भव भयो भने अरू पनि सहभागी हुन सक्नुहुन्छ, तर सरकारमा एक ठाउँ हुने मोर्चा अर्को ठाउँमा हुँदाखेरि आपसमा कुनै त्यस्तो असमझदारी नहोस् भन्नलाई छलफल नभइसकेको बेला रहेछ, उनले बताएकी छिन्। हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले एकचोटि नेकपा एमालेका अध्यक्षसँग पनि छलफल गर्नुहुन्छ, त्यसपछि हामी संयुक्त मोर्चामा रहन पनि सक्छौँ, उनले बताएकी हुन्। यसैबीच यता कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटनामा परेको छ। 6 जना घाइते भएका छन् भने 1 जना गम्भीर रहेका छन्। टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटना भएको छ। बिहिबार बिहान 3-4 बजेतिर उनीहरू सवार बा 1 0 26 क 0 35-9 नम्बरको कार भक्तपुरको जगाती नजिक सडकमा रोकिराखेको टिप्परसँग ठोकिएर दुर्घटनामा परेको बताइएको छ। सो कार प्रदेश 3 01 003 प 6298 नम्बरको टिप्परसँग ठोकिएको बताइएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा निर्देशक विशाल भण्डारी, पूजन अधिकारी, सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिएका छन्। दुर्घटना लगत्तै 6 जनालाई नै मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो, जसमध्ये निर्देशक भण्डारी र पूजन अधिकारी डिस्चार्ज भएका छन्। वसन्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई अस्पतालमा उपचार गराइरहेका छन्। उपचाररत एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीयतालाई स्थापित र संस्थागत गर्न कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नभएको बताएका छन्। नेपाल क्षयरोग निवारण संस्थानको 44औं केन्द्रीय सभाको वार्षिक अधिवेशनमा मुख्यमन्त्री कार्कीले केन्द्रीय गठबन्धन फेरिँदैमा कोशी सरकार तलमाथि नहुने बताएका हुन्। पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्की लगायत एमाले सांसदको समर्थनमा म मुख्यमन्त्री बनेकाले उहाँहरूको नै भावना अनुसार सर्वदलीय सरकार बनाउन लागि परिरहेको छु। उनले भने, त्यसैले पूर्व मुख्यमन्त्रीले दिनुभएको मन्त्र अनुसार सर्वदलीय सरकार लगायत विकास निर्माणको बजेट मार्फत कार्यान्वयनमा लग्नेछु उनले भनेका छन्। मुख्यमन्त्री कार्कीले संविधान अनुसार सरकार चल्ने बताउँदै संविधान अनुसार बनेको सरकार हो, सरकार बन्दा पनि माथिको गठबन्धनसँग टेकिएर बनेको थिएन। उनले भने, त्यसैले माथिको गठबन्धन तलमाथि हुँदैमा यो सरकार केही नहुने ठोकुवा गरेका छन्। यसैबीच यता जनताको असल भविष्यका लागि स्वास्थ्य सेवामा रूपान्तरण आवश्यक रहेको उपप्रधानमन्त्री यादवले बताएका छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनताको असल भविष्यका लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने बताएका हुन्। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री यादवले सम्मेलनले निकाल्ने निष्कर्ष नेपाल सरकारका लागि पनि उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। उनले उक्त संस्थाले सेवा प्रवाहको कामलाई अझ व्यवस्थित गर्दै लैजानुपर्ने आवश्यकता पनि औलाएका छन्। नेपालमा कोभिड, भूकम्प लगायतका सङ्कटका बेला इमर्जेन्सी मेडिसिन टोलीले नेपालमा खोलेको भूमिकाको प्रशंसा गर्दै उपप्रधानमन्त्री यादवले आउने दिनमा पनि सो कामलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने अपेक्षा पनि नेपाल सरकारले गरेको बताएका छन्। उनले भने, विगतमा पनि धेरै सङ्कटका बेला, चाहे त्यो कोभिडको बेला होस्, राम्रो काम गरेको छ। उपप्रधानमन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको समेत स्पष्ट गरेका हुन्। यसैबीच यता मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्री श्रेष्ठले बताएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी हुन्। यसैबीच बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले दुई विद्यालयहरूको उपकुलपति नियुक्त प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठसँग जवाब माग गरेकी थिइन्। सांसद भट्टराईको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज भएकाले प्रक्रिया रोकिएको जानकारी दिएकी छिन्। उनले आफू सह उपकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएको स्पष्ट पारेकी छिन् भने उनले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीले आग्रह गरेको भन्दै सोही अनुरूप अगाडि बढ्ने प्रतिक्रिया दिएको र प्रक्रिया नरोकिने बताएकी छिन्। यसैबीच यता ब्रिटिस गोर्खा भूपूर्व सैनिक सङ्गठनले देशभर आन्दोलन गर्ने भएको छ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोले सर्वोच्च अदालतले नेपाल सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश अझै कार्यान्वयन नगरेको भन्दै सरकार विरुद्ध देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँमा सम्मेलन मार्फत बिगेसो प्रमुख सल्लाहकार पथि थापाले ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा मात्रै नभएर देशको राष्ट्रिय स्वाधीनताको रक्षाको मात्र पक्षमा सर्वोच्च अदालतले गरेको फैसलाले एक वर्ष बितिसक्दा पनि सरकारले कार्यान्वयन नगर्नु दुर्भाग्य भएको बताएका छन्। उनले नेपाल, भारत र बेलायतबीच सन् 1947मा भएको त्रिपक्षीय सन्धि सम्झौता विपरीत भएको अन्यायका विरुद्ध सरकार बोल्न डराउन नहुने धारणा राखेका छन्। तर सर्वोच्च अदालतले सरकारलाई दिएको निर्देशनात्मक फैसलाको कार्यान्वयन पटक पटक ध्यान आकर्षण गराउँदा पनि नगर्नुले सरकारप्रति नै आशंका पैदा भएको उनले बताएका छन्। उनले भने, हामी पीडित गोर्खा सैनिकहरूको मात्रै विषय छैन, सदियौंदेखि नेपालीलाई भाडाका सिपाहीका रूपमा हेरेको दृष्टि अनि नेपाल र नेपालीको स्वाभिमानको विषयमा शासकहरू मौन छन्, बुझ्नै गाह्रो थापाले बताएका छन्। यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा श्रमिक पठाउने विषय सम्बन्धी अध्ययन गर्न कार्यदल बनाएको छ। श्रममन्त्री डोलप्रसाद अर्याल तथा डीपी अर्यालले श्रमिकको हित सुनिश्चित गर्न कार्यदल नै बनाएर अध्ययन भइरहेको बताएका हुन्। यसअघिका श्रममन्त्री भरतसिंह भण्डारीको नेतृत्वमा दक्षिण कोरियामा दक्ष कामदार पठाउन E7 visa सम्बन्धी कार्यविधि बनेको थियो। निवर्तमान श्रममन्त्री भण्डारीकै नेतृत्वमा जर्मनी र जापानमा समेत म्यानपावरबाट श्रमिक पठाउन सक्ने गरी कार्यविधि बनेको थियो। कोरियामा श्रमिक पठाउने काम निजी क्षेत्र अथवा म्यानपावर कम्पनीले गर्न सक्ने गरी कार्यविधि बनेको थियो। उक्त कार्यविधि केही दिन अघि मन्त्रालयको वेबसाइटमा नै प्रकाशित गरिएको थियो, तर अहिले हटाइएको छ। कार्यविधिमा अस्पष्ट कुरा राखिएको र श्रमिक ठग्ने जोखिम भएको भन्दै अहिले उक्त कार्यविधि विरुद्ध एक्सन लिएको मन्त्रीले जनाएका छन्। हाललाई EPS प्रणालीबाट विशेष सिप बिना दक्षिण कोरिया जाने कामदार E9 visa मार्फत जान्छन्। कार्यविधिले E9 भिसाबाट पनि म्यानपावरले श्रमिक पठाउने व्यवस्था गरेको थियो। यो हुँदा म्यानपावर कम्पनीको बेगी बढ्ने र ठूलो मात्रामा श्रमिकहरू ठगिने भन्दै मन्त्री अर्यालले कार्यविधिमा थप छलफल थालेको मन्त्रालयको भनाइरहेको छ। निशुल्क भिसा र टिकट भनिएका खाडी मुलुक नै पठाउन 1-1.5 लाख असुल्ने काम भइरहेको अवस्थामा कोरिया पठाउने भनेर बीसौं लाख ठगी हुन सक्ने आशंका समेत गरिएको भन्दै मन्त्रीले एक्सन लिएको बताइएको छ। अन्तत कोरियामा म्यानपावर कम्पनीबाट श्रमिक पठाउने निर्णय विरुद्ध श्रम मन्त्रीले एक्सन लिएका हुन्। यसैबीच यता प्रेममा धोका दिएपछि प्रेमिकाको हत्या गर्ने एक युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका 16 की 21 वर्षीय सुमना श्रेष्ठको हत्यामा संलग्नलाई इलाका प्रहरी कार्यालय धरानले शुक्रबार सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय धरानले पत्रकार सम्मेलन गर्दै सुमनाको हत्यामा संलग्न धरान 17 का 19 वर्षीय बाबुराम भुजेललाई सार्वजनिक गरेको हो। 2 वर्षदेखि फेसबुक मार्फत प्रेम सम्बन्ध भएको बाबुरामले बताएका छन्। गत पुसमा भने सुमना श्रेष्ठले ग्लोरिन्स धरानमा काम गर्न थालेपछि भने सोही कम्पनीमा काम गर्ने अर्का व्यक्तिसँग उनी नजिकिएकी थिइन्। सोही कुरा थाहा पाएका बाबुराम भुजेल र सुमनाबीच विवाद भएको बताइएको छ। प्रेममा खटपटपछि चैत 6 गते सुमनालाई भेट्न बाबुराम धरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमनालाई राखी स्कुटर चलाउन सिकाउँदै रातको 9 बजे समयमा हत्या सुनसरीका एसपी विपिन रेग्मीले गरेको बताइएको छ। भुजेलले घटना घट्नु अघि नै खुकुरी किनेकाले सो घटना नियोजित रहेको पुष्टि हुने डिएसपीले बताएका छन् भने प्रहरीले बयान लिने क्रममा भुजेलले धरानको देशी लाइनमा 16 दिन अघि नै पकेटमा हाल्न मिल्ने खुकुरी किनेको हुनाले घटना प्लानिङ रहेको बताएका छन्। हत्यापछि भुजेलले सुमनाको फोन समेत लिएर भागेको र सिम खोलामा फालेर उनी धनकुटा भागेको बताइएको छ। दर्शकबिन 9 किलो सुन तस्करी गरेको अभियोगमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जवानीमा रिहाई भएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको आग्रहलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सहमति जनाउँदै महरालाई बोलाएका बेला उपस्थित हुने शर्तमा रिहाई गरिएको हो। सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार महराका जेठा छोरा निर्मल महराको जिम्मा लगाइएको छ। महराको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण थुनामै राखेर अनुसन्धान गर्नु नपर्ने निष्कर्षमा सरकारी वकिल पुगेको हो। अर्यालले भने उहाँको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा रिहाई हुनुभएको छ। हामीले उहाँकै छोराको जिम्मा लगाएका छौँ। महरासँग सरकारी वकिल कार्यालयले बुधबार र बिहिबार 2 दिन बयान लिएको थियो।
उनले आफू सुन तस्करीमा संलग्न नरहेको इन्कारी बयान दिएका छन्। महरा निकै गलेको पाइएपछि अनुसन्धान अधिकारीहरू थुनामा नराख्ने पक्षमा पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 15 अनुसार हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकारीहरूले हाजिरी जमानीमा छाड्न सक्ने व्यवस्था गरेको छ। उक्त दफामा भनिएको छ, एसएन बमोजिम अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारीहरूले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा ते कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौटी वा जमामत लिई वा निजलाई कुनै भरपर्दो व्यक्तिको जिम्मा हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सक्ने व्यवस्था रहेको छ। पक्राउ परेकै दिन जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न 4 दिनको म्याद दिएको थियो। स्वास्थ्य अवस्था कमजोर रहेकाले उनलाई अस्पताल भर्ना गर्न समेत अदालतले अनुमति दिएपछि महरालाई नार्विक अस्पताल राखिएको थियो। उनलाई चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएको थियो। 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको सुन तस्करमा संलग्न चिनिया नागरिकसँग महराले पटक पटक सम्पर्क गरेको र उनले विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख किरण पोखरेललाई रोकिएको भेप छुटाउन फोन गरेका थिए। महराका कान्छा छोरा राहुल 9 किलो सुन तस्करी प्रकरणमै गत भदौ 13 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर यति बेला गृहमन्त्री रवि लामिछानेको कतिपय सामाजिक सञ्जालमा आलोचना समेत भएका छन्। रवि लामिछाने पनि उस्तै पुराना नेताहरू जस्तै हुन् भन्दै कतिपयले स्ट्याटसहरू समेत लेख्ने गरेका छन्। दर्शकवृन्द, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री निवास कार्यालयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटवार्तामा सरकारको काम कारबाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। सत्तारूढ दल 5 दलले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको प्रभावकारी कार्यान्वयनका बारेमा समेत दुई नेताबीच छलफल भइरहेको छ। त्यस्तै सङ्क्रमणकालीन न्यायसँग टुङ्गोमा पुर्याउने र सांसदमा देखिएको गतिरोध खुलाउने बारे पनि दाहाल र केपी शर्मा ओलीको छलफलको एजेन्डा रहेको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने लक्षित राजेन्द्र लिङ्गदेलले कटाक्ष गरेका छन्। म भएको भए पद छाडिसक्थे भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले स्वार्थ बाँझिने मन्त्रालयको नेतृत्व गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आलोचना गरेका छन्। चैत 29 गतेपछि देशभर जनप्रदर्शन गर्न लागेको राप्रपाले माहौल बनाउन भन्दै मधेसमा यात्रा गरिरहेको छ। मधेस झरेका राजेन्द्र लिङ्गदेलले शुक्रबार बिहान सप्तरीमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले रवि लामिछानेले छानबिनका लागि तत्कालका लागि पद छाड्नुपर्ने आशा व्यक्त गरेका हुन्। राजेन्द्र लिङ्गदेलले भने सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई अभियोग लागेपछि त्यसको सफाई दिनुपर्दछ। म भएको भए पद छोडिसक्थे। उनले भने लामिछाने सहकारी ठगीको मुद्दामा जोडिएका छन्। उपप्रधान सहित गृहमन्त्रीको आसनमा रहेका उनले राजीनामा माग दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गर्दै आइरहेको छ। यसैबीच यता समाजवादी मोर्चामा आबद्ध हुन केपी शर्मा ओलीलाई नेत्रविक्रम चन्द विप्लवले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चामा आबद्ध हुन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बिहिबार साँझ केपी शर्मा ओली निवास बालकोटमा पुगेका विप्लवले एमालेलाई पनि मोर्चामा आबद्ध हुन आग्रह गरेका हुन्। विप्लव अहिले समाजवादी मोर्चाका अध्यक्ष छन्। सबै कम्युनिस्ट घटकहरूलाई एकबद्ध गर्न मोर्चाको घोषित नीति नै रहेको हो। भेटबारे विप्लवले भने हामीले केपीजीलाई पनि सरकारमा आउन आग्रह गरेका छौँ तथा मोर्चामा आउन आग्रह गरेका छौँ। उहाँले छलफल गरौँला भन्नुभएको छ। ओलीले सकारात्मक प्रतिक्रिया दिएपछि विप्लवले शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरेको बुझिएको छ।
उनले बलियो कम्युनिस्ट शक्ति बनाउनका लागि एमालेलाई पनि मोर्चामा आबद्ध गराउनु पर्ने आफ्नो धारणा रहेको र त्यसका लागि केपी शर्मा ओलीसँग छलफल गर्न प्रचण्ड र माधव कुमार नेपालसँग आग्रह गरेका हुन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। केपी शर्मा ओलीको भेटमा अहिलेको सत्ता गठबन्धन तुलनात्मक रूपले राम्रो भएको र यसमा अरू दलहरूलाई पनि सहभागी गराए वृहत गठबन्धन बनाउनु पर्ने विषयमा पनि छलफल भएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्व प्रकाश प्रकाण्डले बताएका छन्। यता भने मित्र मिलन सहकारी ठगी प्रकरणमा पूर्व रजिस्टर पराजुली 20 लाखमा धरौटी भएका छन्। पोखराको मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तारका लागि 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका सहकारी रजिस्टरको कार्यालय गण्डकीका पूर्व रजिस्टर उदयबहादुर पराजुली 20 लाख धरौटीमा रिहाई भएका छन्। कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उच्च अदालत पोखराले उक्त आदेश उल्ट्याउँदै धरौटीमा छोड्न आदेश दिएको हो। यसैबीच पराजुली पुस 11 गते कुस्मा नगरपालिकाको कार्यकक्षबाट पक्राउ परेका थिए। उनलाई कास्की जिल्ला अदालतले पुस 17 गते पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। उनी विरुद्ध सहकारीका अध्यक्ष रमण पौडेलले घुस लिएको आरोपसहितको बयान दिएका थिए। उच्चका न्यायाधीश राजन प्रसाद भट्टराई र धनसिंह महराको संयुक्त इजलासले पराजुलाई 20 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। यसैबीच यता मौका मिले राज्य र प्रणाली र संविधान नै परिवर्तन गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाको मान्यताहरू उल्लेख नभएको संविधान नमान्ने बताएका छन्। आगामी चैत 27 गते राजधानी केन्द्रित प्रदर्शन र आन्दोलनको तयारी स्वरूप मधेस भ्रमणका क्रममा रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेलले शुक्रबार राजविराजमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा बताएका हुन्। संविधानमा हाम्रा मान्यताहरू उल्लेख नभएकोले मान्दैनौँ, स्वीकार गर्दैनौँ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने मौका मिलेको अवस्थामा राज्य प्रणाली र संविधान नै परिवर्तन गर्दछौँ। देशले पुनः विद्रोहको बाटो बेहोर्नु नसकेको भएकाले मात्र संविधानसँग सहकार्य गरी आफ्नो मान्यता स्थापित गर्न लागि परिरहेको उनले बताएका छन्। सङ्घीयतालाई संस्थागत गर्न अग्रणी योगदान गरेको मधेसले गणतन्त्रबाट उपलब्धि नपाएको बरु सङ्घीयताका कारण प्रताडित बनेको उनको टिप्पणी रहेको हो। हिन्दुत्वको भावना बलियो रहेको मधेसले धर्मनिरपेक्षता घोषणाका कारण हिन्दुत्वमा सङ्कट पैदा भएको बुझ्न थालेको र मियोका रूपमा राजतन्त्रको आवश्यकता महसुस रहेको उनले बताएका छन्। मिटर ब्याज सहकारी, लघुवित्त बैङ्क र वित्तीय संस्थाबाट मधेस पीडित रहेको र भ्रष्टाचार बेरोजगारी बढेको उनले विश्लेषण गरेका छन्। गठबन्धनलाई स्वार्थको गठजोड बताएका राजेन्द्र लिङ्गदेलले सत्तालाई स्वार्थ अनुकूल रक्षा कवचका रूपमा प्रयोग गर्ने प्रधानमन्त्री नै अस्थिरतर्फ गएपछि राप्रपा सत्तामा सामेल नभएको समेत उनले बताएका छन्। उनले सरकार प्राथमिकताको विषय नरहेको तर प्रदेश सरकार गठनमा गणितीय हिसाबले राप्रपाको अनिवार्यता देखिए छलफल गर्न सकिने समेत बताएका छन्। त्यसका लागि कहीँ कतैबाट औपचारिक प्रस्ताव भने नआएको उनले टिप्पणी गरेका हुन्। यसैबीच यता बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा शीला चौधरीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान कागजात गराएको छ। शीला चौधरी अरुण चौधरीकी पत्नी हुन्। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर जग्गा निजीकरण गर्नुमा अरुणको मुख्य भूमिका रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निष्कर्ष रहेको छ। चौधरी दाजुभाइका भिनाजु महेश अग्रवाललाई पनि सीआईबीले यसअघि कागज गराएको थियो। बाँसबारी जग्गा प्रकरणमा अहिलेसम्म 3 जनाको बयान कागज र सांसद विनोद चौधरी सहित 4 जनालाई बयान लिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। अन्तत अरुण चौधरीकी पत्नी शिलालाई सीआईबीले बयानी कागजात गराएको छ। यसैबीच यता पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र 4 कसुरमा संलग्न भएको खुलासा भएको छ। भन्सार चोरी निकासी, सङ्गठित अपराध, भ्रष्टाचार र राज्य विरुद्ध अपराधमा कसुरमा अनुसन्धान हुँदैछ। रोल्पाको 2 खोली गाउँपालिका स्थायी ठेगाना भई काठमाडौँमा बस्दै आएका जितेन्द्रले आफू हुम्ला सिमीकोटको बासिन्दा भनेर झुक्क्याउनमा पारी सीमा वारपार गर्न परिचय पत्र समेत बनाएको खुलासा बताइएको छ। चिनिया व्यापारीसँग लिखित सम्झौता गरेर अवैध सुन ओसार पसारमा संलग्न पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र विरुद्ध 4वटा कसुर आकर्षित हुने देखिएको छ। नन्दबहादुर उपराष्ट्रपति रहेकै बखत सरकारी सेवा सुविधा लिने गरी उपराष्ट्रपतिको स्वकीय अधिकृतमा नियुक्ति पाएका जितेन्द्रले चिनिया व्यापारीसँग मिलेर सुन तस्करी गरेको तथ्य सार्वजनिक भएसँगै उनी 4वटा कसुरमा अनुसन्धानको दायरामा तानिएको कान्तिपुरले बताएको छ। जितेन्द्र पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा हुन्। कान्छा छोरा दिपेश पुन माओवादीको अखिल क्रान्तिका महासचिव छन्। दिपेश यसअघि नै सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी, खानी दोहन लगायत कसुरमा मुछिएका छन्। उनलाई प्रहरीले सहकारीको बचत इनामिनाको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पछिल्लो पटक जितेन्द्रको सुन तस्करीमा संलग्नता खुल्ने प्रमाणसहित समाचार प्रकाशित भएसँगै दिपेश पुन पनि अनुसन्धानमा तानिएका हुन्। पुन उपराष्ट्रपति हुँदा उनको सचिवालयमा सल्लाहकार स्वकीय सचिव ओहदामा बसेर तस्करी गर्नेमाथि भन्सार ऐन, सङ्गठित अपराध निवारण ऐन, भ्रष्टाचार निवारण ऐन र राष्ट्रहित विपरीत गतिविधि गरेको कसुर आकर्षित भएको र सोही अनुसार अनुसन्धान अगाडि बढेको प्रहरीका एक अधिकारीले बताएको जानकारी प्राप्त भएको छ। यो कान्तिपुरले बताएको छ। यसैबीच यता मिटर ब्याज विरुद्ध जाँचबुझ आयोग गठन गर्ने सरकारले निर्णय गरेको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले आयोग गठनका लागि कार्यविधि तयार गर्न गृह मन्त्रालय माताहतका अधिकारीहरूलाई निर्देशन दिएको छ। यसअघि पटक पटक आन्दोलनमा उत्रेका मिटर ब्याज पीडितहरूसँग सरकारले 29 फागुनमा 4 बुँदे सहमति गरेको थियो, जसको पहिलो बुँदामै समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गर्ने उल्लेख गरिएको छ। यसैबीच गृह मन्त्रालयले त्यही बमोजिम जाँचबुझ आयोग गठनको प्रस्ताव मन्त्रिपरिषदमा लगेको थियो। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने भन्ने निर्णय भयो, त्यसकारण एउटा आयोग गठन गर्ने निर्णय भएको छ। एक मन्त्रीले भने कार्यविधि बनेपछि आयोग गठन हुन्छ। सरकारले यसअघि गत वर्ष पनि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। सो आयोगमा 28,000 पीडितले आवेदन दिएका मध्ये 5,000को समस्या समाधान भएको छ भने बाँकी 22,000 भन्दा धेरै पीडितका समस्या सङ्कलन गरेर आयोगले सरकारलाई प्रतिवेदन बुझाएको थियो। सो आयोगले समाधान नगरेको भन्दै पीडितहरूले यस वर्ष फेरि कष्टपूर्ण पैदल यात्रा र प्रदर्शन समेत गरेका थिए। माघ 16 गते एकैसाथ काकडभिट्टा र कञ्चनपुरको गड्डा चौकीबाट पैदल यात्रा थालेर काठमाडौँ आएका उनीहरूले काठमाडौँमा लामो समयसम्म धरना दिएपछि सरकारसँग सहमति भएको थियो। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई जारी गरेको निर्देशन सङ्घीयताको मर्म विपरीत रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार बिहान लेखेका छन्, सङ्घीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहका राजनीतिक संरचना बलियो बनाउँदै जानुपर्नेमा जिल्ला प्रशासनिक संरचना मार्फत केन्द्र बलियो हुन खोज्नु अधिनायकवादको पूर्वाभ्यास भएको र बाहेक केही नभएको बताएका छन्। डाक्टर शेखर कोइरालाले प्रमुख जिल्ला अधिकारीहरूलाई यही चैत 8 गते जारी गरिएको गृहको निर्देशनले आजभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयहरू कानुनले दिएको अधिकार प्रयोग गर्न र कर्तव्य पालना गर्न पूर्ण रूपमा असक्षम थिए भन्ने सन्देश दिएको समेत टिप्पणी गरेका छन्। अर्कोतिर देशको विकास, शान्ति, सुरक्षा र राजस्व लगायत सबै अन्य मन्त्रालय अन्तर्गतका कार्यालयहरूले समेत परजीय मार्फत गृह मन्त्रालयमा आफ्नो कामको प्रगति विवरण र प्रतिवेदन बुझाउनु पर्ने भन्ने देखिन्छ, उनले भनेका छन्। उनले संविधानको ठाडो उल्लङ्घन गर्दै सामूहिक सञ्जाल र अनलाइन समाचार पोर्टलहरूको निगरानी र कारबाहीको बारेको निर्देशनको बुँदा राखिनु, दबावपछि ती बुँदा हटाइनुले सरकारको राजनीतिक दल, सञ्चार जगत र नागरिक समाजको नाडी छाम्न खोजेको भान भएको समेत उनले बताएका छन्। यस्ता गैर जिम्मेवारी काम सरकारलाई भारी पर्छ, बेलैमा सोचाउनले चेतावनी समेत दिएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शैक्षिक कार्यतालिकालाई प्रभावकारी तवरले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। वार्षिक शैक्षिक कार्यतालिका तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय रहेको उनको भनाइरहेको छ। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदनका सही सुझावहरूलाई कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। वार्षिक शैक्षिक क्यालेन्डर तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय कार्य हो। उनले भने, शैक्षिक क्यालेन्डरको कार्यान्वयन गर्न म सबैलाई आग्रह गर्दछु। प्राविधिकको प्रयोगबाट आयोगले परीक्षा प्रणालीलाई थप विश्वसनीय बनाउन चाहेको आफूले पाएको उनले बताउँदै प्रधानमन्त्रीले परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन, नियमन, पठन पाठन लगायतका क्षेत्रमा प्राविधिकको अधिकतम प्रयोग गर्न अपरिहार्य हुँदै आएको समेत बताएका छन्। सबै मिलेर चिकित्सा शिक्षा सुधारका लागि कानुनी, नीतिगत र संस्थागत सुधारहरू क्रमशः अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता रहेको प्रधानमन्त्रीले बताएका छन्। यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म महाजात्रा हेर्न चाहना राखेका छन्। फेसबुकमा पोस्ट सेयर गर्दै उनले समय मिलेमा हेर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, हरिवंश आचार्य मलाई मनपर्ने कलाकार हुनुहुन्छ। आजदेखि उहाँको महाजात्रा चलचित्रको प्रदर्शन सुरु हुने रहेछ। अघि सामाजिक सञ्जाल पोस्ट हेरेर यो फिल्ममा पछिल्लो पटक धेरैले प्रशंसा गरेका डाइरेक्टर प्रदीप भट्टराईको कला र अत्यन्तै राम्रो अभियान भएका अभिनेता विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, राजाराम पौडेल र अभिनेत्री वर्षा राउतको अभियान एकैपटक हेर्न पाइने रहेछ। यसमा मिलेसम्म म पनि हेर्छु, केपी शर्मा ओलीले बताएका छन्। फिल्ममा ओलीको अभिरुचि नयाँ होइन। गत साता नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उनले अभिनेता राजेश हमालसँग 2 घण्टा फिल्म र कलाको बारेमा विमर्श गरेका थिए। उनले फिल्मले यथार्थ नभएर यो कलाको महत्त्वपूर्ण विधा भएको भन्दै यसको प्रशंसा समेत गरेका थिए। एसिड आक्रमणको कथानमा बन्न लागेको फिल्म नमेटिने घाउमा उनी पूर्व प्रधानमन्त्रीकै रूपमा भूमिकामा देखिँदैछन् भने सन्देशमूलक भएकाले यो फिल्म खेल्न चाहेको उनको भनाइरहेको थियो। यसैबीच यता सुशीला कार्कीको प्रशंसा गर्दै कानुन मन्त्रीले महिलाले कसरी उडाउँछन् भर्छन् देखाइदिनु भएको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले अवसर पाउँदा महिलाहरूले पुरुषहरूले भन्दा पनि अब्बल तरिकाले कार्य सम्पादन गर्ने बताएका छन्। शुक्रबार महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री गिरीले यो कुरा नेपालकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले प्रमाणित गरेर देखाइदिनु भएको बताएका छन्। सम्मेलनमा सहभागी कार्कीलाई सम्बोधन गर्दै मन्त्री गिरीले उनलाई पहिलो महिला प्रधान न्यायाधीशका रूपमा पाउनुभएका आफूहरूका लागि गर्वको विषय भएको पनि बताएका थिए। सुशीला कार्कीज्यू यहीँ हुनुहुन्छ। देशको प्रधान न्यायाधीशको रूपमा हामीले पायौँ, धेरै ठुलो गर्वको विषय हो। उनले भने कार्की प्रधान न्यायाधीश बन्दै गर्दा उनले गर्ने कामबारे आफूलाई पनि निकै चासो लागेको गिरीको भनाइरहेको छ। तर कार्कीले आफूले पाएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको बताउँदै उहाँ प्रधान न्यायाधीशको रूपमा रहँदै गर्दाखेरि मेरो बुझाइले उहाँले कस्तो नेतृत्व प्रदान गर्नुहुन्छ होला भनेर बडो गम्भीरताको साथ हेरिरहेको थिएँ। तर उहाँका प्रत्येक दिनहरू प्रत्येक पलहरू हेर्दै जाँदा यस्तो महिलाले दिँदै गयो, माइलेज दिँदै गयो उनले बताएका छन्। महिलाहरूले साँच्चै नेतृत्व पाउँदा हरेक क्षेत्रमा पखेटा फिजाएर उड्न पाउँदा कसरी उड्दा रहेछन्, कति गति लिँदा रहेछन् भन्ने कुरा उहाँबाट देख्न पाइएको गिरीले बताएका छन्। यसैबीच यता साताको सेयर कारोबार रकममा सुधार भए पनि निरन्तर घट्दै परिसूचक गएको छ। यो साता पाँचौँ दिन सेयर बजार खुलेकोमा एक दिन मात्र बजार बढेको थियो। यसैबीच सोमबार एक दिन बजार बढे पनि आइतबार, मङ्गलबार, बुधबार र बिहिबार सेयर कारोबार भने मापन गर्ने नेप्से सूचक घटेको छ। यो साता 32.3 अङ्कले बजार घटे पनि 17 अर्ब 69 करोड रुपियाँको सेयर कारोबार भएको छ। यो सँगै सूचक 2048 बिन्दुमा आइपुगेको छ। सूचक निरन्तर घटे पनि कारोबार रकम भने अघिल्लो साता यता निरन्तर बढ्दो रहेको छ। अघिल्लो साता 13 अर्ब 22 करोड 17 लाख 17 हजार रुपियाँको कारोबार भएको गत साता कारोबार रकम झन्डै 2 अर्बले बढेको थियो। गत साता 15.5 अर्बको कारोबार भएकोमा यो साता 17 अर्ब नागेको छ।